हेलो एभ्रिवान, आज हामी एक यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ जुन हामीले अरू कसैको जीवनमा घटिरहेको देखेका पनि छौँ र हामी आफैले पनि भोगेका छौँ। कुराको सुरुवात हुन्छ हामी सबैको स्कुल लाइफदेखि। घर होस् वा स्कुलमा हामीलाई सधैँ के भनियो भन्दा तिमीले राम्रोसँग पढ्नुपर्छ, टप गर्नुपर्छ, किनभने यसले तिमीलाई भोलि फ्युचरमा हेल्प गर्छ। सानैदेखि सबैले हाम्रो दिमागमा यो कुरा नै फिट गरेको हुनाले हामीले पढाइ मात्रै सबैभन्दा इम्पोर्टेन्ट रहेछ भन्ने सोच्न थाल्छौँ र त्यति बेलादेखि नै सुरु हुन्छ एकाडेमिक स्ट्रेसको कहानी। यदि तपाईँहरूले आफ्नो वरिपरि हेर्नुहुन्छ भने युल सी your friends जो टपरहरू थिए, उनीहरू आफ्नो लाइफमा उल्झिरहेका छन्। र म आफ्नो एक्सपिरियन्सबाट पनि भन्दैछु, मेरो आफ्नै साथीहरू जो टपरहरू थिए, उनीहरू पनि साँच्चीकै आफ्नो लाइफमा कन्फ्युज छन्। र यही रिजनले मेरो माइन्डमा एउटा क्वेसन सधैँ स्ट्राइक भइरहन्थ्यो, why do toppers fail in life? यो क्वेसन झट्ट सुन्दाखेरि केही अनौठो र अजिब लाग्न सक्छ तपाईँहरूलाई, तर यसको ट्रु मिनिङलाई तपाईँले मेटाफोरको रूपमा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू आफै पनि एकचोटि सोच्नुहोस् त, के लाइफमा सफलता भनेको किताबी ज्ञान र शैक्षिक रिजल्ट मात्रै हो त? हामी नेपालीहरू जुन फ्यामिली इन्भाइरोमेन्टमा हुर्क्यौँ नि, त्यसमा हामीलाई सानैदेखि के भनिन्थ्यो थाहा छ? तिमी फलानु जस्तै हुनुपर्छ, तिमीले फलानु जस्तै क्लासमा टप गर्नुपर्छ, तिमी त्यो दाइ दिदी जस्तै डक्टर इन्जिनियर बन्नुपर्छ। र विशेष गरी यो कुरा 90sमा जन्मेका मान्छेहरूसँग धेरै मिल्ने गरेको छ। ल एकैछिन सोचौँ न, हामीले लाइफमा अगाडि बढ्न, लाइफमा सक्सेस पाउनको लागि सधैँ क्लासमा टप नै गर्नुपर्ने, टिचरको फेभरेट स्टुडेन्ट नै बन्नुपर्ने, एसईमा A+ नै ल्याउनु पर्ने, क्लास 12को एक्जाममा आउटस्ट्यान्डिङ रिजल्ट नै ल्याउनु पर्ने हो? त्यतिले मात्रै कहाँ पुग्छ र? सोसाइटी र फ्यामिलीको प्रेसरले गर्दाखेरि कुनै टेक्निकल सब्जेक्ट मात्रै पढ्नुपर्ने हो? हामीले यो कन्टेक्स्टमा कुरा गर्दै गर्दा के साँच्चीकै टपर्सहरूको लाइफ हामीले सोचे जस्तो कम्फोर्टेबल, वेल अर्न्ड, पिस र ह्याप्पिनेसले भरिपूर्ण छ त? रेडिट पोस्टहरू पढ्दै गर्दा हामी सोच्न बाध्य हुन्छौँ, what is reality and what is myth regarding the life of toppers। र यो सोच्दै गर्दा अर्को एउटा क्वेसन सधैँ स्ट्राइक भइरहन्छ, सोसाइटीले बनाएको सक्सेसको प्यारामिटर के एक्जाममा राम्रो मार्क्स ल्याउनु मात्रै हो त, कि अरू पनि केही छ? सफलता भन्ने टर्म यति रिलेटिभ छ कि कसैलाई आफ्नो achievement a giant step for mankind लाग्न सक्छ भने कसैलाई आफ्नो अचिभमेन्ट केवल एउटा सानो स्टेप मात्रै लाग्नु। लाइफको फ्रस्ट्रेसन, भागदौड र पिस एन्ड ह्याप्पिनेस खोज्ने क्रममा हेर्ने हो भने टपर्सको लाइफ कहाँ सजिलो छ र? सधैँ पर्फेक्सनको पछाडि दौडिँदा दौडिँदा मैले आफ्नो लाइफ कहिले जिएछु भन्ने कुरा नै पछाडि छुट्छ। टपर्सहरू कलेजको एक्जाममा फर्स्ट आउलान्, तर लाइफको एक्जाममा धेरै टपर्सहरू कतै पछाडि नै छुटेका देखिरहेका हुन्छौँ हामीले। ठुलो सफलता हात पारे जस्तो भए तापनि धेरै जस्तो टपर्सहरू कहाँ जाने, के गर्ने, फर्दर लाइफमा अब कसरी अगाडि बढ्ने भन्ने कुरामा धेरै जस्तो कन्फ्युज नै हुन्छन्। सबैलाई के लाग्छ थाहा छ? त्यो त जान्ने सुन्ने मान्छे हो, यसले त आफै लाइफमा केही न केही गरिहाल्छ नि। तर रियालिटीमा हेर्ने हो भने उनीहरूलाई पनि एउटा गाइडको धेरै आवश्यकता हुन्छ, who can guide them through the dense forest of life। तपाईँहरूलाई पनि कहिलेकाहीँ लाग्दैन, कोही गाइड गरिदिने मान्छे भइदिएको भए, लाइफका कुनै प्रब्लम्सहरूमा तपाईँहरू फसिरहेको बेला, लाइफका कुनै मेजर डिसिजन लिनुपर्ने बेलामा कसैले मजाले गाइड गरिदिएको भए कति सजिलो हुन्थ्यो होला? रचना पोखरेल, जो पेडियाट्रिक नर्सिङको लेक्चरर हुनुहुन्छ, उहाँको एउटा रिसर्चमा यस्तो भनिएको छ, कम्पिटेटिभ स्ट्रेस युवाहरूको उपलब्धिको लागि एउटा पोजिटिभ स्टिमुलस हुनसक्छ, तर यदि यो स्ट्रेस गम्भीर र लामो समयसम्म रह्यो भने यसले स्टुडेन्ट्सहरूको मेन्टल हेल्थमा धेरै ठुलो असर पार्न सक्छ। काठमाडौँका विभिन्न पब्लिक र प्राइभेट स्कुलका 426 स्टुडेन्ट्सहरूमा गरिएको यो रिसर्च अनुसार हेर्ने हो भने एभरेजमा 79.3% स्टुडेन्ट्सहरू मोडरेट स्ट्रेसको शिकार हुन पुगेका छन् र अराउन्ड 10.1% स्टुडेन्ट्सहरू सिभियर एजुकेसनल स्ट्रेसको शिकार हुनु। यो शब्द याद गर्नुहोस् है, सिभियर एजुकेसनल स्ट्रेस। र पब्लिक र प्राइभेट स्कुलको स्टुडेन्ट्सहरूमा कम्पेरिजन हेर्ने हो भने प्राइभेट स्कुलमा पढ्ने स्टुडेन्ट्सहरूमा भने बढी स्ट्रेस देखिएको छ। अब हामीले नेपाली कन्टेक्स्ट हेरौँ है। जब एउटा 17देखि 18 वर्षको टपर टिनेजर क्लास 12को एक्जाम सकाउँछ, उसलाई अब फर्दर करियरको डिसिजन लिन एकदमै गाह्रो भइरहेको हुन्छ। टपर नै भए तापनि त्यस्तो बेला उसको ट्रान्सक्रिप्टले गाइड गर्ने कुरा त भएन र एक्ज्याक्ट त्यही मोमेन्टमा उसलाई सबैभन्दा बेसी जरुरत पर्छ कसैको गाइडेन्सको। उसले त बल्ल क्लास 12को एक्जाम दिएर बसेको छ, ऊ त बल्ल लाइफ बुझ्दैछ, सिक्दैछ। हामी कसरी ऊबाट एक्सपेक्ट गर्न सक्छौँ कि उसले लाइफको हरेक डिसिसन करेक्ट लिन सक्छ, उसले आफ्नो करियरको हरेक डिसिसन राम्रोसँग लिन सक्छ भनेर? र यस्तै हो टपर्सहरूको रियल लाइफ प्रब्लम्स। अझै पनि नेपाली सोसाइटीमा हेर्ने हो भने टपर हुने बित्तिकै आइदर डक्टर अर इन्जिनियर नै बन्नुपर्छ भन्ने एउटा प्रि डिटरमाइन्ड कन्सेप्ट बसेको छ। अझ टपर्सहरू भएर एमबिबिएस र इन्जिनियरिङको स्कलरसिप नपाएका होपलेस टपर्सहरूको त अर्कै छुट्टै पीडा छ। उनीहरूको पीडा त्यो उनीहरूको निन्याउरो मुखमा देखिन्छ, तर कहिले व्यक्त हुँदैन। त्यस्तो बेला उनीहरूलाई जरुरत हुन्छ यस्तो मान्छेको जसले उनीहरूलाई भन्न सकोस्, इन्ट्रान्समा तिमीहरूको नाम ननिस्किनु भनेको तिमीहरूको अर्को अपर्च्युनिटीको ढोका खोल्नु हो, तिमीसँग धेरै अप्सन छ र एट the and सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तिम्रो हेल्थ र ह्याप्पिनेस हो। यस्तो काउन्सिलिङको कमीले गर्दाखेरि नै टपर्सहरू फ्रस्ट्रेसन, होपलेसनेस र एङ्जाइटीको चक्रव्यूहमा फसिरहेका हुन्छ। झन् सोसियल एङ्जाइटीको त के कुरा गरौँ, उनीहरूले सोच्न थाल्छन्, अब सोसाइटीले मलाई के भन्छ, जब नाम पनि निकाल्न सकेन, अब यसले के।
के गर्ला? यति लामो जीवन अब कसरी चल्छ? सोसाइटीले सेट गरेको यो सफलताको प्यारामिटर्सले गर्दाखेरि उनीहरू निराश हुन्छन्, किनभने उनीहरूले आफ्नो सफलता यो एरियाभित्र मात्रै हेरिरहेका हुन्छन्। र नेपालको आजकलको माहौल हेर्ने हो भने त झन् बाहिर जाने ट्रेन्डले गर्दाखेरि यहाँ पढिरहेका स्टुडेन्ट्सहरूलाई नै डाउटमा राखिरहेको हुन्छ कि उनीहरूले नेपालमै पढेर एउटा ठुलो गल्ती त गरेनन्। सँगसँगै उनीहरूलाई अर्को एउटा कुराले धेरै पिरोलिरहेको हुन्छ। आफूसँगै पढेका साथीहरू त विदेश गएर धेरै कमाइसके, आफू भने यहाँ 30,000को जागिरमा अड्किरहनु परेको छ। यसले गर्दा झन् उनीहरूमा सेल्फ डाउट एभ्री डे आइरहेको हुन्छ। अस्ति भर्खरकै कुरा हो, मैले सेतो पार्टीमा एउटा आर्टिकल पढेको थिएँ। त्यसको शीर्षक थियो, "म जान्ने भएर बिग्रिएँ।" झट्ट सुन्दा अनौठो लाग्ला, तर त्यस आर्टिकलमा लेखिएको थियो, आज मैले ब्याचलर सकिएको 3 वर्ष पुग्न लाग्यो, मास्टर्स पनि लगभग सकिनै लाग्यो, अङ्क पनि राम्रै आयो। अब मलाई म जान्ने हुनुमा कुनै पनि खुसी छैन। म एउटा सामान्य जागिर गर्छु, नेपालीहरूको एभरेज तलबभन्दा मेरो केही माथि नै छ, तर म जान्ने हुनुको उपहार मलाई यति मात्रै हो? यो त एउटा रिप्रेजेन्टेटिभ स्टोरी मात्रै त हो। यस्ता स्टोरीहरू त कति छन् कति। टपर्सहरूको ट्याग लाग्ने बित्तिकै हामीले उसलाई सर्वश्रेष्ठ, सर्वज्ञानी भन्ने ठान्छौँ, तर यो बिल्कुलै गलत हो। फर पर्फेक्ट लाइफ त्यहाँ आफ्नो पर्सनल र प्रोफेसनल लाइफको ब्यालेन्स हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, जुन most of the topper students are lacking in life। अनि उनीहरूले आफूले नै आफैलाई फेलर, बोरिङ र नर्डको ट्याग लगाउँछन्। यो कन्टेक्स्टले क्वेसन रेज गर्छ हाम्रो एजुकेसन सिस्टम, हाम्रो फ्यामिली, हाम्रो सोसाइटीमा, र यो सबै विद्यार्थीहरूको कमन फ्रस्ट्रेसन हो। र अब हामी कुरा गरौँ जान्ने र नजान्ने शब्दका प्यारामिटर्सबारे। के हुन् त यी प्यारामिटर्सहरू, जसले हाम्रो एजुकेसन सिस्टममा नै डिभिजन क्रिएट गरिरहेको छ, म जान्ने, तँ नजान्ने? र यही सँगै आउँछ ताइँ न तुइँको सोसल एक्सपेक्टेसन्सहरू। यस्तै यस्तै कुराहरूले गर्दाखेरि नै टपर्सहरूलाई आफ्नो लाइफ सधैँ पढाइ र स्ट्रगलमा नै जाने हो कि भन्ने चिन्ताले सधैँ पिरोलिरहन्छ, किनभने उनीहरूलाई सधैँ "What if I fail?" र अरूले के भन्छ भन्ने कुराले नै स्ट्राइक गरिरहेको हुन्छ। र यस्तै क्वेसन्स र कन्फ्युजनहरूले गर्दाखेरि नै उनीहरू आफ्नै लाइफमा ट्र्यापमा पर्छन्। मैले यो सबै कुराहरू गर्दै गर्दा तपाईँहरूले कस्तो पेसिमिस्टिक भ्यू रहेछ भन्ने कुरा गर्नुहोला, तर त्यस्तो होइन। यस्तो टपर्सहरू पनि छन् जसले आफ्नो लाइफमा धेरै राम्रो गरिरहेका छन्, तर धेरै यस्तो टपर्सहरू पनि छन् जो आफ्नो लाइफमा फसिरहेका छन्। But you are not alone, किनभने लाइफ साइकल नै यस्तै हो। अब्सटेकल्सहरू त कति हो कति। अब तपाईँहरूलाई यो एकदमै मोटिभेसनल लाइन जस्तो लाग्ला, बट मैले भन्न खोजेको कुरा के हो भन्दा, for perfect life you need to have balance between everything। जति बेला पनि पढाइ पढाइ मात्रै भनेर केही हुँदैन, किनभने पढाइ सँगसँगै यदि तपाईँहरूले राम्रो सफ्ट स्किल्स जस्तै कम्युनिकेसन, लिडरसिप डेभलप गर्नुभयो भने यसले तपाईँलाई फर्दर लाइफमा धेरै हेल्प गर्नेछ, जुन most of the academically over achieving स्टुडेन्ट्सहरू lack गर्छन्। अनि यो 21st सेन्चुरीमा कुनै टिनेजर पढाइ सँगसँगै आफ्नो सफ्ट स्किललाई सार्पन गर्नतिर लागेको छ भने मात्रै उसको होलिस्टिक डेभलपमेन्ट हुन्छ। लाइफमा जे गरे पनि हुन्छ, बट आफ्नो इन्ट्रेस्ट अनुसार गर्नुपर्छ, जस्तो music, coding, painting, blog writing, content creation, तर focus on developing your interpersonal skills। अब मैले यस्ता स्किल्सहरूको कुरा गर्ने हो भने त कति छन् कति, but life is all about learning, relearning र अनलर्निङ, किनभने टपर्सहरूले पढाइ र एकाडेमिक एक्सलेन्समा मात्रै फोकस नगरेर रियल लाइफ च्यालेन्जेसहरूमा पनि फोकस गर्नु त्यत्तिकै इम्पोर्टेन्ट छ। जे भए पनि हरेक व्यक्तिले आफ्नो वेमा लाइफलाई सक्सेसफुल बनाउँदैछ र सक्सेसको डेफिनेसन हरेक व्यक्तिको लाइफमा डिफ्रेन्ट हुन्छ। र तपाईँहरूले बुझ्नै पर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको life is not just about academic success, किनभने life is also about continuous learning, adapting and finding a balance between your skills and personal growth। Toppers हुनु नराम्रो कुरा होइन, एकाडेमिक एक्सलेन्स हुनु नराम्रो कुरा होइन, तर लाइफलाई त्यतिमा मात्रै हेर्नु भनेको चाहिँ मिस्टेक हो। र रियल सक्सेस भनेको के हो थाहा छ? रियल सक्सेस भनेको तपाईँहरूले यो जर्नीलाई कसरी नेभिगेट गर्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यसैले don't just be a topper who fails in life, but be a person जसले लाइफमा सक्सेस पाउँछ, किनभने life is not just about having academic excellence। See you in the next video।